कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँहरूको बिचमा ल्याएको वचनको विषय छ what's so unique about Jesus. के अर्थमा येशु ख्रिस्ट अद्वितीय हुनुहुन्छ अथवा के अर्थमा येशु ख्रिस्ट भिन्नै हुनुहुन्छ। विद्वानहरूको भनाइअनुसार हाल संसारमा 7 अरब मानिसहरूले बसोबास गरिरहेका छन् र योभन्दा अगाडि करिब 7 अरब मानिसहरूको जन्म भएर मृत्यु भइसकेको छ। यी 14 अरब मानिसहरूको बिचमा इतिहासमा यस्ता व्यक्तिहरू जन्मे जसले परिवारको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति धेरै ठुलो योगदान पुर्याएर गए। यी मानिसहरूको सम्झना गर्दा इतिहासमा यिनीहरूले के गरे भन्ने आधारमा यिनीहरूको सम्झना गरिन्छ। जहाँसम्म येशू ख्रिस्टको सवाल छ, इतिहासमा कुनै पनि मानिसभन्दा सबभन्दा बढी मानिसहरूको बिचमा, राष्ट्रहरूको बिचमा र संसारमा प्रभाव पार्ने व्यक्ति उहाँ हुनुहुन्छ। तर उहाँको बारेमा सम्झना गर्दाखेरि उहाँले आफ्नो जीवनकालमा के गर्नुभयो भन्दा पनि उहाँको जन्म र मृत्युको कारणले गर्दाखेरि उहाँलाई मानिसहरूले बढी सम्झना गर्ने गर्छन्। उहाँको जन्म र मृत्यु संसारमा इतिहासमा सबभन्दा बढी चासो र चर्चाको विषय बन्न पुगेको छ। कहिलेकाहीँ हामीलाई अचम्म लाग्छ, उहाँले संसारमा त्यस्तो ठुलो सेनाहरू लिएर आउनु भएन, उहाँले त्यस्तो धेरै ठुलो धन सम्पत्ति लिएर आउनु भएन, ठुलो घरानामा उहाँ जन्मनु भएन, ठुलो शिक्षा लिएर उहाँ आउनु भएन। तर यसको बावजुदमा पनि किन चाहिँ उहाँको जन्म र उहाँको मृत्यु यति धेरै चर्चा, यति धेरै चासोको विषय बनेको छ भन्ने बारेमा आज जनमानसमा एउटा प्रश्न उब्जिएको छ। के अर्थमा येशु ख्रिस्ट अद्वितीय हुनुहुन्छ? यो 14 अरब मानिसहरूको जन्म र मृत्युको तुलनामा येशु ख्रिस्टको जन्म मृत्यु के अर्थमा अद्वितीय छ भन्ने बारेमा येशु ख्रिस्टको जन्मभन्दा अगाडि करिब 732 वर्ष अगाडि एकजना अगमवक्ताले भविष्यवाणी गरेको थियो र त्यो भविष्यवाणीमा उसले भनेको कुरालाई जब हामी मनन गर्छौँ, हामी थाहा गर्दछौँ के अर्थमा वास्तवमा येशु ख्रिस्ट इतिहासमा जन्मेका यी कैयौँ मानिसहरूभन्दा उहाँ भिन्नै हुनुहुन्छ र अद्वितीय हुनुहुन्छ। यहाँको साथमा बाइबल ल्याउनु भएको छ भनेदेखिलाई मेरो साथमा पल्टाउन सक्नुहुन्छ। यशैया 9 अध्यायको 6 र 7 पदमा हामी यहाँनिर हेर्नेछौँ के अर्थमा येशु ख्रिस्ट अद्वितीय अथवा भिन्नै हुनुहुन्छ। यशैया 9 अध्यायको 6 र 7 पदमा येशु ख्रिस्टको जन्मभन्दा करिब 732 वर्ष अगाडि गरिएको यो भविष्यवाणी जस्तो गरिएको थियो दुरुस्तै त्यो पुरा हुन आएको थियो र त्यो भविष्यवाणीमा भनेको कुरा आज हामी मनन गर्नेछौँ, चर्चा गर्नेछौँ। 6 पदमा, किनभने हाम्रा निम्ति एक बालक जन्मिएको छ, एउटा पुत्र दिइएको छ, शासन उहाँको हातमा हुनेछ, उहाँको नाउँ उद्वेगका युद्ध निकाल्नु हुने, पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार कहलाइनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त चाहिँ कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ खडा गरी स्थिर गराउन अब उपरान्त सदाको निम्ति उहाँले शासन गर्नुहुनेछ। सेनाहरूका परमप्रभुको उत्तेजित जोशले यो गर्नेछ। यस भविष्यवाणीमा हामीले हेऱ्यो भनेदेखिलाई तीनवटा कुरा हामी यहाँ पाउँदछौँ। के अर्थमा येशु ख्रिस्ट अद्वितीय हुनुहुन्छ? उहाँको जन्म अद्वितीय छ। उहाँको जन्मको जहाँसम्म सवाल छ, इतिहासमा कोही पनि व्यक्ति त्यो प्रकारको जन्म भएको हामी पाउँदैनौँ। दोस्रो कुरा, उहाँको मृत्यु अद्वितीय छ। पहिलो कुरा यहाँ भनेको छ, हाम्रो निम्ति एक बालक जन्मिएको छ, उहाँको जन्म अद्वितीय छ र हाम्रो निम्ति एक पुत्र दिएको छ। त्यो पुत्र चाहिँ तपाईँ र मेरो सबभन्दा ठुलो समस्यालाई समाधान गर्नको लागि त्यो दिएको, मृत्युको लागि दिएको त्यो पुत्र, उहाँको मृत्यु अद्वितीय छ। र त्यसपछि यहाँ उल्लेख गरेको छ, एउटा पुत्र हामीलाई दिएको छ, शासन उहाँको हातमा हुनेछ र उहाँको शासन, उहाँको राज्य अद्वितीय हुनेछ। His birth was unique, his death was unique, his kingdom shall be unique. यो तीनवटा अर्थमा येशु ख्रिस्ट वास्तवमा अद्वितीय हुनुहुन्छ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। पहिलो कुरा त हामी यहाँ पाउँदछौँ, येशु ख्रिस्टको वास्तवमा जन्म अद्वितीय छ। एक बालक हाम्रो निम्ति जन्मिएको छ। For unto us a child was born. एउटा बालकको त्यहाँ जन्म भएको छ। त्यो जन्म किन चाहिँ वास्तवमा अद्वितीय छ भन्दाखेरि धेरै भविष्यवक्ताहरूले उहाँको जन्मको बारेमा भविष्यवाणी गरेको थियो। उहाँको जन्ममा मात्रै पनि 20वटा भन्दा बढी भविष्यवाणी पुरा भएको हामी यहाँ पाउँदछौँ। इतिहासमा हामीले हेऱ्यो भनेदेखिलाई उत्पत्ति 3 अध्यायको 15मा त्यहाँनिर स्त्री र सर्पको सन्तानको बिचमा त्यहाँ दुश्मनी हुनेछ भन्ने कुरा उल्लेख गरेको थियो, जुन कुरा गलाती 4:4 त्यहाँ उल्लेख गरेको छ। समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई जन्म दिनुभयो, त्यो चाहिँ स्त्रीबाट जन्म भयो भन्ने बारेमा र स्त्रीकोबाट जन्मको त्यो पुत्र परमेश्वर र शैतानका सन्तानको बिचमा, शैतानका दूतको बिचमा त्यो दुश्मनीको कुराहरू पुरा हुन आएको कुराहरू हामी नयाँ नियममा पाउँदछौँ। र उहाँ चाहिँ वास्तवमा अब्राहमको कुलमा जन्मनेछ भन्ने बारेमा उत्पत्ति 12:3 गरेको भविष्यवाणी मत्ती 1मा पुरा हुन आएको कुरा हामी यहाँ पाउँदछौँ। इसहाककोबाट वंशजमा उहाँको जन्म हुनेछ। उत्पत्ति 17:19 गरेको त्यो भविष्यवाणी नयाँ नियममा लुका 3:34 पुरा हुन गएको हामी यहाँ पाउँदछौँ। याकुबको घरानामा उहाँको जन्म हुनेछ। गन्ती 24:17 गरेको त्यो भविष्यवाणी नयाँ नियममा मत्ती 1:2 पुरा भएको हामी यहाँ पाउँदछौँ। त्यति मात्र होइन, यहुदाको कुलमा उहाँको जन्म हुनेछ। उत्पत्ति 49:10 त्यो भविष्यवाणी गरेको थियो, जुन कुरा लुका 3:33 नयाँ नियममा त्यो भविष्यवाणी पुरा हुन गएको कुरा हामी पाउँदछौँ। त्यति मात्र होइन, यिशैको घरानामा उहाँको जन्म हुनेछ। यशैया 11:10 गरेको त्यो भविष्यवाणी कैयौँ वर्षपछि रोमी 15:12 त्यो भविष्यवाणी पुरा हुन गएको कुरा त्यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। दाउदको घरानामा उहाँको जन्म हुनेछ भन्ने बारेमा यर्मिया 23:5-6 उल्लेख गरेको थियो, जुन कुरा मत्ती 1:1 पुरा हुन आएको कुरा हामी पाउँदछौँ। त्यति मात्र होइन, उहाँलाई गोठालो भनेर कहलाइनेछ इजिकियल 37:24, अनि त्यो कुरा मत्ती 2:6 पुरा हुन आएको हामी यहाँ पाउँदछौँ। दाउदको घरानामा उहाँको जन्म हुनेछ। यशैया 9:7 अहिले भर्खर पढेको खण्डमा गरेको त्यो भविष्यवाणी लुका 1:32-33 पुरा हुन आएको हामी पाउँदछौँ। त्यति मात्र होइन, उहाँ एउटा अनन्तको परमेश्वरको अभिषिक्त जन कहलाइनेछ भन्ने कुरा भजन सङ्ग्रह 45:6-7 र भजन सङ्ग्रह 102:25-27 गरेको भविष्यवाणी हिब्रू 1:8-12 त्यो पुरा हुन आएको कुरा त्यहाँ उल्लेख गरेको छ। बेथलेहेममा जन्म हुन्छ भन्ने बारेमा मिका 5:2 गरेको भविष्यवाणी लुका 2:4-5 र 7 पुरा हुन आएको हामी यहाँ पाउँदछौँ। कुन समयमा उहाँको जन्म हुनेछ भन्ने बारेमा दानिएल 9:25 गरेको भविष्यवाणी लुका 2:1-2 पुरा हुन आएको हामी यहाँ पाउँदछौँ। कन्याबाट जन्मनेछ भन्ने बारेमा यशैया 7:14 अहिले भर्खर पढेको खण्डमा गरेको त्यो भविष्यवाणी लुका 1:26 र 27 र 30 र 31 पुरा हुन आएको हामी यहाँ पाउँदछौँ। उहाँको जन्ममा त्यति बेलाका गोठालाहरू आएर उहाँलाई दण्डवत गर्नेछ भन्ने बारेमा भजन सङ्ग्रह 72:9 उल्लेख गरेको थियो। त्यो कुरा लुका 2:8-15 उल्लेख गरेको छ। त्यो भविष्यवाणी पुरा हुन आएको कुरा उल्लेख गरेको छ। र त्यति बेलाका महान शासकहरूले उहाँको दण्डवत गर्नेछन् भन्ने बारेमा भजन सङ्ग्रह 72:10-15 र त्यसपछि यशैया 60:3 भविष्यवाणी गरेको थियो। मत्ती 2:1-11 त्यो भविष्यवाणी पुरा हुन आएको कुराहरू त्यहाँ हामी यहाँ पाउँदछौँ। उहाँको जन्ममा बालकहरूको हत्या गरिनेछ। यर्मिया 31:15 त्यही भविष्यवाणी पछि गएर मत्तीको 2:16-18 पुरा हुन आएको हामी यहाँ पाउँदछौँ। उहाँको जन्मपछि उहाँलाई मिश्र देशमा लगिन्छ, त्यसपछि उहाँलाई कहाँनिर फर्काइन्छ, उहाँको जीवनी के हुन्छ भन्ने बारेमा कैयौँ भविष्यवाणी 700-800 वर्ष अगाडि गरेको त्यो भविष्यवाणी जस्तो भविष्यवाणी थियो इतिहासमा दुरुस्तै त्यो पुरा हुन गएको कुराहरू हामी इतिहासमा पाउँदछौँ। कुनै पनि व्यक्तिको बारेमा उहाँको जन्म कहाँ हुन्छ, कसबाट हुन्छ, कसरी हुन्छ, त्यसपछि के हुन्छ, वरिपरिका घटना अवस्था परिस्थिति के हुनेछ भन्ने बारेमा 700-800 वर्ष अगाडिदेखि भविष्यवाणी गरेर त्यो दुरुस्तै पुरा हुन आएको घटना इतिहासमा कुनै पनि व्यक्ति, कुनै पनि शास्त्र, कुनै पनि साहित्यमा हामी कहीँ पनि पाउँदैनौँ। उहाँको जन्म अद्वितीय छ। यस अर्थमा येशु ख्रिस्ट अद्वितीय हुनुहुन्छ। यद्यपि स्वर्गदूतले पनि उहाँको जन्मको बारेमा घोषणा गरेको थियो, उहाँ वास्तवमा को हुनुहुन्छ भन्ने बारेमा। र उहाँ कन्याबाट जन्मनु भएको थियो। इतिहासमा कन्याबाट कहिले पनि कोही पनि व्यक्ति जन्मेको छैन र भविष्यमा कुनै जन्मन सम्भव छ र। त्यसैले उहाँको जन्म यस अर्थमा पनि अद्वितीय छ। उहाँको जन्म कन्याबाट भएको थियो। त्यति मात्र होइन, उहाँको जन्म पवित्र आत्माको शक्तिद्वारा भएको भन्ने कुरा मत्ती 1 अध्यायमा उल्लेख गरेको छ 18 पददेखि तल। र त्यसपछि त्यहाँ उल्लेख गरेको छ उहाँको जन्म चाहिँ वास्तवमा पाप रहित भएर उहाँको जन्म भएको छ। इतिहासमा हरेक मानिसमा वंशानुगत पाप छ र व्यवहारिक पाप छ। र येशु ख्रिस्ट कन्याबाट जन्मेको कारणले गर्दा, बाबुआमाको सम्बन्धबाट जन्मेको नभएको कारणले गर्दाखेरि उहाँमा वंशानुगत पाप छैन। र हिब्रूको पुस्तकमा उल्लेख गरेको छ हर तवरले उहाँ परीक्षित हुनुभयो र उहाँले जीवनमा कहिले पनि पाप गर्नु भएको छैन। त्यस अर्थमा येशु ख्रिस्टको जन्म अद्वितीय छ। उहाँको जस्तो जन्म इतिहासमा अहिलेसम्म जन्मेका 14 अरब मानिसहरूको तुलनामा कसैको पनि जन्म त्यो प्रकारको छैन। त्यस अर्थमा येशु ख्रिस्ट अद्वितीय हुनुहुन्छ। त्यति मात्र होइन, उहाँको मृत्यु पनि वास्तवमा अद्वितीय छ। यहाँ भनेको छ केवल उहाँ हाम्रो निम्ति एउटा बालक भएर जन्मेको मात्र होइन, एउटा पुत्र हाम्रो निम्ति दिइएको। For unto us a child is born, the son is given. त्यसैले एउटा पुत्र चाहिँ हाम्रो लागि दिइएको। त्यो के को लागि दिएको? मानिस जातिको सबभन्दा ठुलो समस्या पापलाई समाधान गर्नको लागि दिएको। मानिस जातिको सबभन्दा ठुलो समस्या वास्तवमा घाँस, बाँस, कपास, रोग होइन। मानिस जातिको सबभन्दा ठुलो समस्या बाइबल धर्मशास्त्र अनुसार वास्तवमा पाप हो। किनकि बाइबलमा उल्लेख गरेको छ सबैले पाप गरेको छ र परमेश्वरको महिमा रहित हुन गएको छ। रोमी 3:23 the presence of sin, किनभने परमेश्वरको नैतिक मापदण्ड बमोजिम हाम्रो सोचमा, हाम्रो बोलीमा, हाम्रो व्यवहारमा हामी जिउन चुकेको कारणले गर्दाखेरि संसारमा पाप विद्यमान छ। The presence of sin, the power of sin. येशू ख्रीष्टले यूहन्ना 8:34 भन्नुभयो, पाप गर्ने सबैजना पापको दासत्वमा फस्दछ। पापको चाहिँ वास्तवमा दुर्व्यसनी स्वभाव हुन्छ। सुरुमा पाप गर्न हामीलाई गाह्रो छ, तर पछि त्यो सहज हुँदै जान्छ र पछि गएर त्यो एउटा दुर्व्यसनीमा परिणत हुन्छ। येशू ख्रीष्टले प्रयोग गर्नुभएको शब्द चाहिँ पाप गर्ने सबैजना पापको दासत्वमा फस्दछ, यूहन्ना 8:34। त्यसैले the presence of sin, संसारमा पाप विद्यमान छ। The power of sin, पापको शक्ति चाहिँ यो हो कि मानिसलाई त्यसले दुर्व्यसनीमा फसाउँदछ। The penalty of सिनको बारेमा कुरा गर्दाखेरि पापको ज्याला चाहिँ यो हो, पापको कारणले संसारमा हरेक मानिसले मृत्युको सामना गर्नु पर्यो, रोमी 6:23, किनकि पापको ज्याला मृत्यु हो। तर आज यो पापको समस्यालाई सम्बोधन गर्नको लागि येशू ख्रीष्ट मर्नु भएको कारणले गर्दाखेरि इतिहासमा उहाँको मृत्युलाई पनि अद्वितीय रूपमा हेर्ने गरिन्छ। हिब्रू 9:22 त्यहाँ उल्लेख गरेको छ, पापलाई सम्बोधन गर्ने हो भनेदेखिलाई रगत नबगाइकन पाप क्षमा हुँदै हुँदैन। त्यसले हाम्रो समाजमा विभिन्न धर्ममा हरेक वर्ष हरेक समय समयमा बोकाको अनि विभिन्न प्रकारको जनावरको बलि चढाउने यो चलन चल्ती अहिले पनि हाम्रो समाजमा विद्यमान छ। तर बाइबल धर्मशास्त्रमा यो पनि उल्लेख गरेको छ, बोका र साँधेको रगतले हाम्रो पाप क्षमा हुन असम्भव छ। यदि आज हामी दुर्घटनामा पऱ्यौँ, हामीलाई रगत चाहियो भनेदेखिलाई हाम्रो घरमा पालेको कुकुर अथवा सुँगुरको अथवा कुनै पनि खरायोको रगत ल्याएर दियो भनेदेखिलाई हामी बाँच्न सम्भव छैन, किनभने मानिसको लागि मान्छेको रगत चाहिन्छ। तर आफ्नै नजिकको नातेदारको रगत दिए पनि यदि त्यो ग्रुप मिल्दैन भनेदेखिलाई त्यो रगतले हाम्रो जीवन बाँच्न सम्भव छैन। संसारमा मरिजाने शरीरको लागि त मान्छेको रगत चाहिन्छ, त्यो पनि ग्रुप मिलेको रगत चाहिन्छ भनेदेखिलाई अनन्तसम्म परमेश्वरबाट पाप क्षमा पाएर उहाँको उपस्थितिमा रहनुको निम्ति त्यो जीवनको लागि साँधे बोकाको रगतले कहिले पनि हामीहरूको पाप क्षमा हुन सम्भव छैन भन्ने कुरा धर्मशास्त्रमा उल्लेख गरेको छ। त्यसैले हिब्रू 10:10 उल्लेख गरेको छ, एकैचोटिको बलिदानद्वारा ख्रीष्टले हाम्रो पाप क्षमा गर्नुभयो, किनभने उहाँ कन्याबाट जन्मेको कारणले गर्दा उहाँमा कुनै वंशानुगत पाप छैन। उहाँ हर तवरले परीक्षित हुनुभयो, उहाँले कहिले पनि पाप गर्नु भएन। त्यो पाप रहित थुमाको रगतले मात्र, परमेश्वरको पुत्रको रगतले मात्र हाम्रो पाप क्षमा हुन सम्भव छ। हिब्रू 10:18 उल्लेख गरेको छ, एकचोटि त्यो हाम्रो निम्ति त्यो बलिदान भइसकेपछि अब दोस्रो बलिदानको आवश्यकता छैन, उहाँको एकैचोटिको बलिदानले हाम्रो पाप क्षमा हुन सम्भव छ। यदि मैले आज अपराध गरेँ भनेदेखिलाई मलाई लगेर झ्यालखानामा राख्छ, थुनामा राख्छ, तर मलाई निकाल्नको लागि कसैले जमानी बस्छु भन्छ भनेदेखिलाई यस्तो व्यक्तिको जमानी चाहियो जुन व्यक्तिमा कुनै पनि अपराध छैन। उसले पनि अपराध गरेको छ भनेदेखिलाई त्यो व्यक्तिको अपराध जमानी स्वीकार्य हुँदैन र उसको जमानीबाट मैले कहिले पनि छुटकारा पाउन सम्भव छैन। आज तपाईँ र म पापको बन्धनमा फसिरहेको छु, पापको बन्धनमा हामी छौँ भनेदेखिलाई यस्तो व्यक्तिको जमानी चाहियो, रगत चाहियो जो व्यक्तिले इतिहासमा कहिले पनि पाप गरेको छैन। येशु ख्रीष्ट त्यो व्यक्ति हुनुहुन्छ जो पाप रहित भएर जन्मनुभयो र जीवनमा उहाँले कहिले पनि पाप गर्नु भएन। बाइबल शास्त्रमा यो उल्लेख गरेको छ, उहाँको रगत बहाइले मात्र तपाईँ र मेरो पाप क्षमा हुन सम्भव छ। यस अर्थमा उहाँको मृत्यु पनि अद्वितीय छ। इतिहासमा धेरै मानिसहरूले राष्ट्रको निम्ति, संसारको निम्ति रगत बगाए, तर यिनीहरूको तुलनामा पनि येशु ख्रीष्टको मृत्यु यस अर्थमा अद्वितीय छ, किनकि उहाँको मृत्यु चाहिँ मानिस जातिको सबभन्दा ठुलो समस्या पापलाई समाधान गर्नको निम्ति भएको त्यो मृत्यु थियो। His birth was unique, his death was unique. र तेस्रो कुरा यहाँ उल्लेख गरेको छ, केवल हामीलाई निम्ति बालक जन्मिएको, एक पुत्र दिएको मात्र होइन, शासन उहाँको हातमा हुनेछ। His kingdom shall be unique. उहाँको पहिलो आगमनको बारेमा कैयौँ भविष्यवाणी, 200 भन्दा बढी गरेका थिए भविष्यवाणीहरू, जस्तो भविष्यवाणी गरेको थियो। उहाँको जन्म, जीवनी, मृत्यु, पुनरुत्थान, स्वर्गारोहणको बारेमा गरेका थिए भविष्यवाणीहरू सबै दुरुस्तै पुर्याउन आएको थियो इतिहासमा। तर यदि उहाँको पहिलो आगमनको त्यो सबै भविष्यवाणीहरू दुरुस्तै पुरा भयो भनेदेखिलाई उहाँको दोस्रो आगमनको बारेमा गरेको सयौँ भविष्यवाणी पनि पुरा हुन्छ भन्ने बारेमा हामीलाई शङ्का छैन। अनि उहाँ जब पहिलो पटक आउनुभयो, हाम्रो पापलाई सम्बोधन गर्न उहाँ जीवनदाता भएर आउनुभयो। अब उहाँ जब दोस्रो पटक आउनुहुनेछ, अब चाहिँ हामीलाई न्याय गर्न उहाँ न्यायकर्ताको रूपमा आउनुहुनेछ भन्ने बारेमा धर्मशास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। एक दिनको समय थियो, एकजना व्यक्ति आफ्नो जीवनमा उसले धेरै अपराध गरेको थियो। यो त खाद्य मुलुकमा भएको एउटा घटना हो। अनि त्यो मुलुकमा चाहिँ त्यस्तो कुनै अपराध गर्यो भनेदेखिलाई विशेष गरिकन यो लागु पदार्थको औषधिको कारोबारमा उनीहरू लागि पर्यो भनेदेखिलाई मृत्युदण्ड दिइन्छ, त्यहाँनिर उनीहरूलाई फाँसी दिइन्छ। र एक दिन त्यो मान्छेलाई पक्राउ पर्यो। उसले सोचेको थियो कि ऊ कहिले पनि पक्राउ पर्दैन, किनकि उसको पहुँच, उसको प्रभाव बढ्दै गएको थियो, पैसा धेरै कमाएको थियो अपराध गरेर। र जब उसलाई पक्राउ परेपछि उसलाई थाहा थियो कि अब ऊ त्यहाँबाट उम्किने उसको निम्ति कुनै सम्भावना थिएन र उसलाई त्यहाँनिर निश्चय पनि झुन्ड्याएर मारिन्छ, फाँसी दिइन्छ भन्ने बारेमा उसलाई निश्चित थियो। र सबै आफन्तहरूलाई, परिवारलाई उसले विदा गरेर अनि त्यो न्यायको समयमा जब त्यहाँनिर ऊ सुन्न जान्छ, त्यहाँनिर एकजना उसको नजिकको साथीले यस्तो प्रकारले उसको पक्षमा वकालत गर्छ। पछि त्यो न्यायाधीशले त्यो अन्तिम त्यो न्याय घोषणा गर्दाखेरि त्यहाँ भन्दछ, यो मानिसलाई यो पटक क्षमा दिइनेछ। त्यो मान्छे बडो खुसी हुन्छ, गएर आफ्नो साथीलाई भन्छ, आज तिमी नआउँदो हो त मित्र, आज म मर्नेवाला थिएँ, किनकि म मृत्युको लागि तयार भएर आएको थिएँ, मलाई फाँसी दिन्छ भन्ने बारेमा मलाई निश्चित थियो, तर तिमीले गर्दा आज म बाँच्न पाएँ, तिमीलाई धेरै धन्यवाद। अनि त्यो वकालत गर्ने त्यो उसको मित्रले भन्छ, साथी आजदेखि उसो तिमी फेरि यो अपराधमा नफर्क। समय बित्दै जान्छ, उसले पछि चाल पाउँछ कि उसको त्यो वकालत गर्ने त्यो वकिल चाहिँ अब प्रधान न्यायाधीश भएको रहेछ। अनि यसले झन् उसलाई पहिलाको भन्दा बढी अपराध गर्ने कुरामा उसलाई उत्साह, उसलाई उत्सुकता मिल्दछ र उसले गएर फेरि नचाहिने कामहरू गर्छ, अपराध गर्छ। उसलाई लागेको थियो हिजो न्यायाधीश हुँदाखेरि त उसले मलाई बचाएको थियो, अब प्रधान न्यायाधीश भएपछि कसले के गर्ने भन्ने बारेमा उसको मनमा त्यो लागेको थियो। नभन्दा एउटा समय आयो, उसलाई पक्राउ पर्यो। पक्राउ परेपछि उसले आफ्नो परिवारका सबै मानिसहरूलाई भनेको थियो, तिमीहरू फिक्री नगर, किनभनेदेखिलाई मेरो जुन त्यति बेलाको साथी थियो त्यो अब प्रधान न्यायाधीश भएको छ, त्यस कारणले गर्दा मलाई केही हुनेवाला छैन। जब त्यो न्यायको सिंहासन सामु उसलाई उभ्याइन्छ, अन्तिम फैसला गर्ने बेलामा उसको जुन पहिलाको साथी थियो, प्रधान न्यायाधीश भएको थियो, उसले भन्दछ यो मानिसलाई मृत्युदण्ड दिनुपर्दछ। ऊ एकदमै अचम्म मान्छ, हिजोको दिनमा न्यायाधीश हुँदाखेरि त मलाई बचाएको थियो, अब तिमी प्रधान न्यायाधीश भएको छ, किन चाहिँ मलाई यो फैसला गर्यो, किन तिमीले मलाई बचाएनौ भनेर उसले गुनासो गर्छ। आफ्नो साथीलाई गएर भन्छ, किन चाहिँ मलाई यो फाँसीको घोषणा गर्यो, अब त तिमी प्रधान न्यायाधीश भएका छौ नि भनेर उसले उसको साथीमा गएर गुनासो गर्छ। उसले साथीले गएर उसलाई भन्छ, हिजोको दिनमा म तिम्रो जीवनदाता थिएँ, तर आज म तिम्रो न्यायकर्ता भएको छु। धर्मशास्त्रमा पनि जब येशु ख्रिस्ट पहिलो आगमनमा उहाँ आउनुभयो, तपाईँ र मेरो जीवनको सबभन्दा ठुलो समस्या पापलाई सम्बोधन गर्न जीवनदाता भएर उहाँ आउनुभयो। जहाँसम्म उहाँको दोस्रो आगमनको सवाल छ, बाइबल धर्मशास्त्रमा स्पष्ट छ, उहाँ तपाईँ र मेरो न्यायकर्ता भएर एक दिन आउनुहुनेछ। इतिहासमा हरेक मानिसले एक दिन उहाँको सामु आफ्नो जीवनको न्याय दिनुपर्नेछ। त्यस अर्थमा उहाँको शासन अद्वितीय छ। उहाँको शासनको बारेमा कुरा गर्दाखेरि यहाँ चारवटा कुरा उल्लेख गरेको छ। उहाँको चारवटा टाइटल त्यहाँनिर हुनेछ। वन्डरफुल काउन्सिलर भनेको मतलब उद्वेगको सल्लाहकार। जब उहाँको सल्लाहमा हामी जिउँछौँ त्यहाँ कुनै पनि कन्फ्युजन मानिसहरू दोधारमा पर्दैन, किनकि उहाँको त्यो सल्लाह पर्फेक्ट छ, उहाँको बुद्धि, उहाँको ज्ञान एकदमै सिद्ध छ। त्यो सिद्ध परमेश्वरले नै इतिहासमा आएर राज्य गर्ने भएको कारणले गर्दाखेरि मानिसलाई सही दिशामा, सही मार्गमा अघि बढ्नको लागि सही सल्लाह, सही सुझाव चाहिँ हामीले उहाँबाट पाउनेछौँ, जुन कारणले गर्दा त्यहाँ कुनै पनि कन्फ्युजन, मानिसहरू कुनै पनि दोधारमा पर्ने छैन भन्ने कुरा हामी इतिहासमा पाउँदछौँ। त्यसपछि उहाँलाई the crown of infinite power, उहाँलाई चाहिँ अलमाइटी गड, उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर, केवल वन्डरफुल काउन्सिलर, उद्वेगको सल्लाहकार मात्र होइन, उहाँको टाइटल चाहिँ माइटी गड, सर्वशक्तिमान परमेश्वर उहाँ हुनेछ। उहाँको शक्तिले उहाँले राज्य गर्ने भएको कारणले गर्दाखेरि इतिहासमा त्यहाँ कुनै पनि द्वन्द्व, झैँ झगडा, त्यहाँ गोलमालका कुराहरू हुँदैन, किनकि उहाँको शक्तिले सबै घटना, अवस्था, परिस्थितिलाई उहाँले नियन्त्रणमा राख्नुहुनेछ। Mighty God, no chaos, wonderful counselor, no confusion. त्यस्तो कुरा चाहिँ अनन्तको पिता, सर्वशक्तिमान त हो, तर मानिसहरूलाई नाश गर्न, विनाश गर्न उहाँ आउनुभयो भनेदेखिलाई त्यो हाम्रो लागि दुर्भाग्यपूर्ण हुनेछ। तर बाइबल धर्मशास्त्रले भन्छ त्यति बेला उहाँको टाइटल चाहिँ एभरलास्टिङ फादर, अनन्तको पिता। हामीलाई चाहिने त्यो पर्फेक्ट सिक्युरिटी र सिग्निफिकेन्स चाहिँ हामीले उहाँबाट पाउँछौँ। त्यो सुरक्षा र महत्त्वपूर्णता चाहिँ हामी उहाँमा पाउँदछौँ, किनकि त्यो सर्वशक्तिमान परमेश्वरले सल्लाह, सर्वशक्तिमान परमेश्वरको त्यो शुद्ध सल्लाहमा जब हामी त्यो राज्यमा हामी सहभागी हुन्छौँ, अनि त्यहाँ उहाँले चाहिँ हामीलाई अनन्तको पिताको नाताले हामीलाई उहाँले राज्य गर्नुहुनेछ। हामीलाई दबाउने, हामीबाट फाइदा उठाउने, हामीलाई अन्याय गर्ने, अत्याचार गर्ने कुराहरू होइन, तर उहाँ पिता जस्तो गरी हाम्रो सुरक्षा दिन र हामीलाई सुस्वास्थ्य दिन, हाम्रो पालन पोषण गर्न उहाँले राज्य गर्नुहुनेछ। No complexity. र तेस्रो कुरा चाहिँ the prince of piece, उहाँको चौथो टाइटल चाहिँ शान्तिको राजकुमार। नो कन्फ्लिक्ट, त्यहाँ कुनै पनि द्वन्द्व चाहिँ त्यहाँ हुने छैन, अशान्ति झैँ झगडा त्यहाँ हुने छैन। परमेश्वरले मानिस जातिलाई दिनुहुने त्यो पर्फेक्ट पूर्ण त्यो शान्तिमा उहाँले डुराउनु हुनेछ, किनकि उहाँको टाइटल चाहिँ शान्तिको राजकुमार। आज कुनै पनि ठाउँमा, कुनै पनि देशमा, कुनै पनि राज्यमा हामी बसोबास गर्न चाहन्छौँ भनेदेखिलाई हामीलाई यो चारवटा कुराको एकदमै आवश्यक छ। किनभनेदेखिलाई हाम्रो जीवनमा बेला बेलामा हामी कन्फ्युजनमा पर्छौँ, के ठिक हो, के बेठिक हो, के गर्नु ठिक, के गर्न बेठिक हो, के गर्दा ठिक हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि मानिस जब शक्तिमा पुग्छ, पावरमा पुग्दाखेरि उनीहरूले धेरै सल्लाहकार नियुक्ति गर्छ, विभिन्न क्षेत्रमा सल्लाहकार नियुक्ति गर्छ, तर सधैँभरि उनीहरूको सल्लाह ठिक हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। तर जब परमेश्वर येशू ख्रीष्टले दोस्रो आगमनमा राज्य गर्नुहुनेछ, उहाँ चाहिँ वन्डरफुल काउन्सिलर, उहाँको काउन्सिलिङ, उहाँको सल्लाह यति उद्वेगको छ, अचम्मको छ। त्यो अचम्मको उद्वेगको सल्लाहमा तपाईँ र मलाई उहाँले राज्य गर्नुहुनेछ। हामीलाई शक्तिको आवश्यक छ। जब राज्य कमजोर हुन्छ, राजाहरू कमजोर हुन्छ, जनताहरूले दुःख पाउँछ। तर उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ जति शक्तिशाली कोही पनि छैन। त्यो राज्यमा त्यहाँ कुनै पनि गोलमालका कुराहरू त्यहाँ हुने छैन। एभरलास्टिङ फादर, उहाँ अनन्तको पिता हुनुहुनेछ, जुन कारणले गर्दाखेरि आफ्नो पितालाई जस्तै आफ्नो सन्तानको रेखदेख गर्न, हेरचाह गर्न उहाँले आफ्नो शक्ति, सामर्थ्य, सल्लाहलाई उहाँले प्रयोग गर्नुहुनेछ। र प्रिन्स अफ पिस, मानिसले चाह गरेको त्यो पर्फेक्ट शान्ति, शुद्ध शान्ति, सिद्ध शान्ति चाहिँ त्यति बेला हामी महसुस गर्छौँ जब त्यो पर्फेक्ट प्रिन्सले राज्य गर्नुहुनेछ। त्यसले उहाँको टाइटल चाहिँ the prince of piece. अनि यो चाहिँ परमेश्वरको जोशले गर्नुहुनेछ भन्ने कुरा यहाँ उल्लेख गरेको। सेनाहरूका परमप्रभुको उत्तेजित जोशले, उहाँको त्यो प्यासनले यो पुरा गर्नुहुनेछ। यसमा कुनै शङ्का छैन, यसमा कुनै दुविधा हामीले मान्न आवश्यक छैन। अनि जब उहाँले यो राज्य गर्नुहुनेछ, त्यो शासनको अन्त कहिले पनि हुँदैन। बुद्धिले उहाँले शासन गर्नुहुनेछ भन्ने बारेमा उल्लेख गरेको 7 पदमा उहाँको शासन र शान्तिको बुद्धिको अन्त चाहिँ कहिले पनि हुने छैन। अनन्तसम्म फेरि मानिसको बिचमा राज्य गर्नको लागि येशु ख्रीष्ट आउनुहुनेछ। उहाँको शासनको दृष्टिकोणले येशु ख्रीष्टको राज्य वास्तवमा अद्वितीय छ। त्यसले आज यहाँको बिचमा मैले बाँड्न खोजेको कुरा, इतिहासमा जन्मेका या चौधौं अरब मानिसको बिचमा उहाँको जन्म किन यति साह्रो चर्चा र चासोको बिनाको विषय बनेको छ। 7 अरब मानिसहरूले आफ्नो जीवन यस संसारमा अन्त गरे। धेरैले आफ्नो राष्ट्र संसारको लागि आफ्नो जीवन दिए। यिनीहरूको तुलनामा येशू ख्रीष्टको मृत्यु किन अद्वितीय छ? त्यति मात्र होइन, उहाँको शासन पनि अद्वितीय छ। येशु ख्रीष्टको जन्म अद्वितीय छ, उहाँको मृत्यु अद्वितीय छ र उहाँको शासन अद्वितीय छ। एउटा घटना मलाई याद आउँछ। धेरै समय अगाडि एकजना धनी मानिस थियो। उसको हब्बी, उसको सोख चाहिँ संसारमा धेरै महँगो महँगो चित्रकलाहरू जम्मा गरेर आफ्नो घरमा उसले सजाउने गर्थ्यो, आफ्नो महलमा उसले सजाउने गर्थ्यो। उसको श्रीमती मरिसकेको थियो, उसले फेरि दोस्रो विवाह गरेन। र उसको साथमा एकजना छोरा थियो। पछि भुर्कनै गरेपछि उसले चाल पाउँछ उसको छोराको त्यो सोख पनि वास्तवमा संसारमा यस्ता महँगा महँगा चित्रकलाहरू सङ्कलन गरेर आफ्नो घरमा सजाउने उसको त्यो हबी रहेछ, त्यो सोख रहेछ। दुईजना बाउछोराहरू संसारका धेरै राष्ट्रहरूमा उनीहरूले यात्रा गर्छ। महँगा महँगा चित्रकलाहरू, धेरै नाम चलेका चित्रकारहरूले कुनेका त्यो चित्रकलाहरू उनीहरूले खरिद गर्दछ, उनीहरूले किन्छ र आफ्नो महलमा ल्याएर सजाउँछ। एउटा समय आउँछ, त्यो देशमा घोषणा गरेको थियो कि अब त्यो देशमा युद्ध छेडियो, जुन कारणले गर्दाखेरि हरेक परिवारका जवानहरू चाहिँ सेनामा जानै पर्ने त्यो उर्दी, त्यो नियम चाहिँ त्यति बेलाका राजाले निकाले। र जुन कारणले गर्दाखेरि उसले आफ्नो छोरालाई पनि ऊ पठाउन बाध्य हुन्छन्। आफ्नो छोरालाई पठाएको केही समयपछि उसले एउटा समाचार पाउँदछ कि एकजना सेनालाई गोली लागेर घाइते भएको त्यो सेनालाई बचाउने क्रममा उसको छोरालाई पनि गोली लाग्यो, तर दुर्भाग्यको कुरा उसको छोराको चाहिँ त्यति बेला मृत्यु भयो भन्ने कुरा उसलाई त्यो समाचार त्यहाँ पठाइन्छ। त्यो मानिस धेरै शोक गर्छ, उसले धेरै विलाप गर्छ, किनकि उसको भएको एउटै मात्र छोराको पनि त्यहाँनिर गोली लाएर मृत्यु भएको छ। उसको सबै सपनाहरू चकनाचुर हुन्छ। धेरै निराशामा उसले आफ्नो जीवनयापन गर्छ, धेरै निराशा हुन्छ त्यो व्यक्ति। क्रिसमसको समयमा एकजना व्यक्ति आएर उसको ढोकामा घचघच्याउँदछ र उसलाई अचम्म लाग्छ, को चाहिँ व्यक्ति आयो आजको दिनमा मेरो घरमा। जब त्यो ढोका उगार्दाखेरि त्यहाँ एकजना सेना उभिएको रहेछ। उसले हातमा कुनै एउटा चिज बोकेर त्यो बाबुलाई भन्छ, जुन दिन तपाईँको छोराले वास्तवमा एकजना सेनालाई बचाउने क्रममा उसको मृत्यु भयो, त्यो बचाएको सेना चाहिँ वास्तवमा म नै हुँ। मैले जीवनमा कहिले पनि यो कुरा तपाईँलाई भन्ने मैले हिम्मत गरेको थिएन। मलाई थाहा छ मैले कुनै पनि हालतमा तपाईँलाई सान्त्वना पनि पुर्याउन सक्दिनँ, किनकि तपाईँको त्यो मरेको छोरालाई मैले फर्काएर ल्याउन सक्दिनँ। तर मैले थाहा गरेँ कि तपाईँ एकदमै चित्रकलामा एकदमै सोख गर्ने व्यक्ति रहेछ। तपाईँको छोरा पनि एकदमै चित्रकलामा सोख गर्थ्यो र म पनि वास्तवमा एकजना चित्रकार हुँ। सेनामा भए तापनि मलाई चित्रकारमा धेरै नै खुबी भएको कारणले गर्दाखेरि मेरो जीवनको सबै सामर्थ्य स्रोत लगाएर मैले तपाईँको छोराको एउटा चित्र कुँडिएको छु, मलाई आशा छ यो उपहारलाई तपाईँले स्वीकार्नुहुनेछ। जब त्यो उसले हातमा लिन्छ, त्यो प्लास्टिकले घेरेको त्यो कागज प्लास्टिक उसले खोलेर हेर्दाखेरि जब आफ्नो पुत्रको उसले फोटो देख्छ, ऊ एकदमै अचम्म मान्छ। वास्तवमा दुरुस्तै यति डिटेलसँग उसको त्यो छोराको चित्र त्यहाँ कुँडिएको थियो। त्यो बाउ एकदमै खुसी हुन्छ, यति राम्रो यति सुन्दर फोटो मैले मेरो छोराको जीवनमा कहिले पनि देखाएको थिएन, तपाईँलाई धेरै धन्यवाद। ऊ खुसी हुन्छ। त्यसपछि त्यो सेना त्यहाँबाट बिदा हुन्छ। केही समयपछि त्यो बाउको पनि त्यहाँनिर मृत्यु हुन्छ। र चित्रकारिताको दुनियाँमा एउटा ठुलो तहल्का मच्छ। अब मानिसहरूलाई यो लाग्दछ कि अब त्यो सबै चित्रकलाहरू त्यहाँनिर लिलाममा दिइनेछ, अब हामीले सायद सस्तोमा त्यो चित्रकलाहरू हामी किन्न पाउँछौँ होला। नभन्दै मर्न अगाडि त्यो धनी बाउले आफ्नो म्यानेजरलाई भनेको थियो, व्यवस्थापकलाई भनेको थियो, यो सबै चित्रकलाहरू कृपया तिमीले लिलाममा बिक्री गर्नु। अनि त्यो लिलामको दिन घोषणा गर्दछ त्यो व्यवस्थापकले। संसारका धेरै मानिसहरू, चित्रकलामा हबी भएका मानिसहरू त्यहाँ भेला हुन्छ लिलामको दिनमा। र जब त्यो व्यवस्थापकले बिक्रीको दौरानमा सबभन्दा पहिला त्यो धनी बाउको छोराको त्यहाँ चित्र निकाल्छ र उसले त्यहाँनिर मानिसहरूलाई देखाउँदै भन्छ, तपाईँहरूमध्ये कतिजनाले यो चित्र किन्न चाहनुहुन्छ? कसैले पनि हात उठाउँदैन। त्यहाँ अगाडि त्यो मान्छेको गाइँ सुरु हुन्छ, हामी त्यो छोराको फोटो किन्न आएको हो र त्यो महँगो महँगो चित्रकलाहरू देखाउनु न, त्यसको लागि पनि हामी आएको, हामी संसारबाट कहाँ कहाँबाट यात्रा गरेर आएको छौँ, हामी किन तयार छौँ त्यो देखाउनुहोस् न। उसले भन्छ होइन, सबभन्दा पहिला मैले यो चित्रकला बिक्री गर्नै पर्छ। तपाईँहरूमध्ये कतिजनाले यो चित्रकला किन्न चाहनुहुन्छ, यो बाउको धनी बाउको छोराको चित्रकला भन्नुहोस्, हात उठाउनुहोस् भन्दाखेरि त्यहाँ कहिले पनि हात उठाउँदैन। पछि एकजना बुढो मानिसले पछाडिबाट हात उठाउँछ र भन्छ, यो छोरालाई म चिन्छु किनभने मेरो छिमेकी हो अनि उसको बाउ चाहिँ मेरो साथी हो, अनि बच्चैदेखि मेरो आँगनमा ऊ खेल्ने गर्थ्यो, उसको सम्झनाको लागि म किनिदिन्छु, कृपया त्यो चित्रकला मलाई देऊ। जब त्यो चित्रकला त्यो बुढो मान्छेले किन्छ, त्यो व्यवस्थापकले भन्छ, अब लिलाम सकियो भनेर उसले घोषणा गर्दछ। मानिसहरू एकदमै गाइँ गर्छ, रिसाउँछ त्यहाँनिर। हामी त्यो सबै त्यो महँगो महँगो चित्रकला किन्नलाई आएको, हामी किन तयार छौँ, कैयौँ माइलदेखि हामी यात्रा गरेर आएको, पैसा खर्च गरेर हामी आएको, त्यस कारणले गर्दा हामीलाई त्यो बिक्री गर। कसरी तिमी भन्न सक्छौ कि त्यो बिक्री नगरिकन लिलाम सकियो, हामीलाई त्यो बिक्री गर्नै पर्छ। त्यसपछि त्यो व्यवस्थापकले भन्दछ, जब यो धनी बाउ मर्नुभन्दा अगाडि उहाँलाई एउटा कुरा भन्नुभएको थियो, जसले उहाँको त्यो पुत्रको त्यो चित्रकलालाई स्वीकार्छ अथवा खरिद गर्छ उसले नै सबै कुराहरू हात पार्छ, जसले त्यो पुत्रको चित्रकलालाई इन्कार गर्छ उनीहरूले सबै कुरा उनीहरूले गुमाउँदछ। आज तपाईँ र मलाई परमेश्वरको सन्देश पनि वास्तवमा यही हो। बाइबल धर्मशास्त्रले भन्छ यूहन्ना 3:16 संसारलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। पहिलो यूहन्ना 5:11-12 त्यहाँ उल्लेख गरेको छ, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र त्यो अनन्त जीवन उहाँको पुत्रमा छ। जसमा पुत्र छ उसमा अनन्त जीवन छ, जसमा पुत्र छैन त्यसमा अनन्त जीवन छैन। जसले पुत्रलाई स्वीकार्छ सबै कुरा पाउँछ, जसले पुत्रलाई इन्कार गर्दछ सबै कुरा गमाउँछ। कारण उहाँको जन्म अद्वितीय छ, उहाँको मृत्यु अद्वितीय छ र एक दिन उहाँको शासन पनि अद्वितीय हुनेछ। परमेश्वरले दिनुभएको त्यो उपहारलाई मलाई आशा छ यहाँले निश्चय स्वीकार्नुहुनेछ। परमेश्वरले तपाईँको जीवन।